यसै गरी 24 नम्बरमा आज हामी ते बाकारी इरु, बाकारी ते इरु र ते इरु बाकारी, यो जसरी प्रयोग गरे पनि शब्दको अर्थ एउटै हो। कुनै पनि काम मात्र गर्नु, लगातार गर्नु, कुनै एउटा काम मात्र गर्नु, लगातार गर्नु भन्ने अर्थ हुन्छ है त। अरू काम नगरी कुनै एउटा काम लगातार दोहोरिरहेको छ अथवा लगातार भइरहेको छ भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तो कि हामी भन्छौँ नि, चक्लेट मात्र खाइरहेको छ, गेम मात्र खेलिरहेको छ, होइन, मोबाइल मात्र हेरिरहेको छ, हो त्यस्तै बेलामा हामीले प्रयोग गर्ने हो। जस्तो कि चक्लेट मात्र खाइरहेको छ मात्र भनौँ, मात्र ओखासी, ओखासी बाकारी ताबेते इरु, चक्लेट मात्र खाइरहेको छ। गेमो बाकारी सिते इरु, गेम मात्र खेलिरहेको छ। यस्तै यस्तै हामीले यो एउटा प्याटर्नमा प्रयोग गऱ्यौँ, हामीले तीन तरिकाले प्रयोग गर्न सक्छौँ। कस्तो कस्तो प्याटर्न लाग्छ भन्दाखेरि अब पहिला म यहाँ हेर्छु, हेर्नुहोस् है, नाउनसँग नाउन बाकारी भबको तेफम प्लस इरु, अनि भबको तेफम प्रयोग गरेर बाकारी देश अथवा बाकारी इरु पनि प्रयोग गर्न सकिन्छ र भबको तेइरु फर्मसँग बाकारी देश पनि प्रयोग गर्न सकिन्छ। अर्थ तीनवटा मध्ये जुनसुकै प्याटर्न प्रयोग गरे पनि अर्थ एउटै हो है त। कुनै एउटा मात्रै काम गरिरहेको छ भन्ने हुन्छ है त। अब बाकारी भन्ने बित्तिकै हामीले फेरि एन फोरमा पनि हामीले बाकारी पढेको हो होइन त। जस्तो कि भबको ताफम प्लस बाकारी अर्थ के हुन्थ्यो त भने कुनै काम भर्खरै गरेको भन्ने अर्थ हुन्छ। गोहानो ताबेता बाकारी देश, भर्खरै भात खाएको हो भन्ने अर्थ दिन्छ। अब भर्खर भन्नाले जस्ट ताजा फ्रेस भन्ने अर्थ दिँदैन। फेरि एन फोरको बाकारीले भर्खर भन्ने कुरा वक्ताको, बोल्ने मान्छेको बोलीमा भर पर्छ। जस्तो एक वर्ष अगाडिको कुरालाई पनि हामीले भर्खरै भयो भनेर भन्न मिल्छ। जस्तो रामुसान वा क्योनेन केक्कोन सीता बाकारी देश, रामजीले गत वर्ष भर्खरै बिहे गर्नुभएको हो। हो यो कुरा चाहिँ एन फोरको हो होइन। अब एक वर्ष अगाडिको गत वर्षको कुरालाई पनि लिएर यहाँ भर्खर भन्दैछ होइन, हामीले त्यसलाई पनि भर्खर भन्न मिल्छ। यो एन फोरको प्याटर्न हो, एन फोरमा पढिसकेको कुरा हो। अब आजको टपिक्स मैले अघि नै भनिसकेँ, नाउनसँग बाकारी जोडेर अनि तेइरु पनि प्रयोग गर्न सकियो, भबको तेसँग बाकारी देश पनि युज गर्न मिल्यो अथवा बाकारी इरु पनि युज गर्न मिल्यो, नभए भबको तेइरु फर्मसँग फेरि बाकारी देश पनि युज गर्न मिल्छ। यसरी तीनवटा तरिकाले प्रयोग गर्न मिल्छ है त। अब पहिलो चाहिँ नाउनसँग बाकारी भबको तेइरु प्याटर्नमा हामीले चाहिँ रेबुन बनाएर हेर्छौँ है। ल, नाउन बाकारी भबको तेइरु मात्रै गरिरहनु भन्ने अर्थ हुन्छ। जस्तो कि ओखासी बाकारी ताबेतिरु, मिठाई मात्र खाइरहेको छ हो। अर्कोले भन्छ ओखासी ओ ताबेते बाकारी इरु अथवा ताबेते बाकारी देश। अब हेर्नुहोस् है, हामीले यहाँ नाउनको प्याटर्नसँग नाउन होइन, ओखासी भनेको नाउन भयो अनि बाकारी भबको तेइरु ताबेते इरु प्याटर्नमा युज गर्यौँ। यसैलाई हामीले ओखासी ताबेते भबको तेफमसँग बाकारी इरुको प्याटर्न पनि, जुन यो प्याटर्न छ भबको तेफमसँग बाकारी इरु प्याटर्न हो, यो प्याटर्नसँग हामीले युज गरेर हेऱ्यौँ। ओखासी ताबेते, ओखासी ओ ताबेते बाकारी इरु अथवा बाकारी देश, मिठाई खाइ मात्रै रहेको छ। यसको अर्थ खाइ मात्रै रहेको छ भने पनि उयो हो, मात्रै खाइरहेको छ भने पनि उयो। त्यस्तै गरी अर्को तरिका पनि छ ओखासी ओ ताबेते इरु बाकारी देश। त्यही भएर त्यही इरु प्याटर्नसँग पनि बाकारी देशको प्रयोग गर्न सकिन्छ भनेको थियौँ नि हामीले, यो प्याटर्न हो। त्यही भएर यो भयो होइन, ओखासी ओ ताबेते इरु बाकारी देश, मिठाई खाइरहेको मात्रै छ, बाकारी देशले मात्रै छ भन्ने अर्थ दियो हो। भनेको कुनै एउटा काम मात्रै लगातार गरिरहेको छ भन्ने अवस्थामा हामीले यो प्याटर्न प्रयोग गर्छौँ। ल अर्कोमा हेरौँ त, सुमाहो बाकारी मितेहरू, मोबाइल फोन मात्रै हेरिरहेको छ। तोमोदाची तो हानासी बाकारी सितेहरू, साथीसँग कुरा मात्रै गरिरहेको छ। यसरी चाहिँ हामीले नाउन प्लस ते बाकारी इरुको प्याटर्न प्रयोग गर्न सक्छौँ। नाउन प्लस ते बाकारी नभनौँ, नाउन प्लस बाकारी भबको ते इरु प्याटर्न है। ल त्यसपछि अब अर्को प्याटर्न छ भबको तेफमसँग बाकारी इरुको प्याटर्न छ अथवा बाकारी देश पनि हुनसक्छ। जस्तो कि तेरेबियो मिते बाकारी इरु, टेलिभिजन हेरिरहेको मात्र छ, मतलब टेलिभिजन हेरेर मात्रै बसिरहेको छ भन्न खोजेको, तेरेबियो मिते बाकारी इरु। अर्कोले भन्छ मोङको इत्ते बाकारी देश, मोङको भनेको गुनासो, कम्प्लेन भनिरहेको मात्र छ अथवा गुनासो मात्रै गरिरहेको छ भन्ने अर्थ हो। अर्को छ ओकुरेते किते बाकारी इरु, सधैँ अब ओकुरेते किते बाकारी भन्ने बित्तिकै ढिलो आइरहेको मात्र छ अथवा ढिलो मात्रै गरिरहेको छ भन्ने अर्थ हुन्छ। ढिलो आइरहेको, ओकुरेते किते भनेको ढिलो गरेर आउनु होइन, ढिलो मात्रै गरिरहन्छ भन्ने अर्थ भयो। यसरी भबको तेफमसँग बाकारी इरु अथवा बाकारी देशको प्याटर्नको प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को छ भबको तेइरु फर्मसँग तेरुकै प्लस बाकारी देश। जस्तो कि हाताराई तेइरु बाकारी देश, काम गरिरहेको मात्र छ। अब देशको ठाउँमा दे लगाएर फेरि पछाडि सेन्टेन्स चुजुको गरेको छ, त्यही भएर हाताराई ते बाकारी दे, काम मात्रै गरेर आसुन्दै इनाइ, खेलेको छैन हो। अर्कोले के भन्छ? नेतेइरु बाकारी देश, सुतिरहेको मात्र छ। जेन जेन बेन्क्यो सिनाई, कति पनि पढ्दैन, बिल्कुलै पढ्दैन होइन, सुतिरहेको मात्र छ। नेतैरू भवको तेरु केहीसँग बाकारी देश। त्यस्तै गरी अर्को छ स्याबेतेरु बाकारी देश, कुरा गरिरहेको मात्र छ, बोलिरहेको मात्र छ। नानीमा तेजुदावा नाइ, केही पनि सहयोग गर्दैन हो। यसरी चाहिँ हामीले भवको अब तेरु केहीसँग अनि बाकारी देशको प्रयोग गरेर यसरी हामीले चाहिँ तीनवटा तरिकाले कुनै एउटा काम मात्र लगातार गरिरहेको छ भन्ने अर्थमा प्रयोग गर्न सक्छौँ है त। ल, त्यसै गरी अब हाम्रो फेरि बाकारीसँग रिलेटेड छ निजु गोबानमा बाकारी ज्यानाकु अथवा बाकारी देनाकु भन्ने छ है त। यसको अर्थ हुन्छ दाके ज्यानाकु अथवा दाके देनाकु। दाके भनेको वानली मात्र भन्ने हो, मात्र नभई, मात्र नगरेर, मात्र नभएर भन्ने अर्थ हो। बाकारी ज्यानाकु प्रयोग गर्नुभयो भने अलिकति क्याजुअल हुने भयो, बाकारी देनाको प्रयोग गर्नुभयो भने अलिकति फर्मल हुने भयो। फरक यति मात्रै हो। जस्तो कि दाके ज्यानाकु जस्तै अर्थ दाके देनाकु र दाके ज्यानाकुको जस्तै अर्थ हुन्छ है। Not only भनेको मात्र नभएर, मात्र नभई अथवा मात्र होइन भन्ने अर्थ हुन्छ। कस्तो बेला प्रयोग गर्ने त? यसले कुनै एउटा काम मात्र, एउटै काम नभएर कुनै एउटा कुरा मात्र नभई त्यसमा अरू पनि छ भने, अतिरिक्त भनेको त्योभन्दा अरू थप जानकारी थप गर्दै जोड दिएर बोल्नुपर्ने अवस्थामा प्रयोग गरिन्छ है। अब यसको सेचुजोकु कस्तो हुन्छ त? भबको अथवा ई एडजेक्टिभ हो भने फुचुकै अनि दाके ज्यानाकु, दाके देनाकु। दाकेको ठाउँमा हामीले बाकारी ज्यानाकु, बाकारी देनाकु पनि प्रयोग गर्न मिल्छौँ। दाके ज्यानाकु भन्दा बाकारी ज्यानाकु पोलाइट हो, दाके देनाकु भन्दा बाकारी देनाकु पोलाइट हो। यति मात्रै हो। तपाईँले पोलाइटमा बोल्ने कि अलिकति क्याजुअलमा बोल्ने जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ ना एडजेक्टिभ हो भने ना दाके ज्यानाकु अथवा सँगसँगै अरू दाके देनाकु, बाकारी ज्यानाकु, बाकारी देनाकु सबै युज गर्न मिल्यो। अनि ना एडजेक्टिभ हो भने फेरि ना मात्रै नभएर नाको ठाउँमा हामीले दे आरु पनि प्रयोग गरेर फेरि यसरी पछाडि दाके ज्यानाकु, बाकारी देनाकु युज गर्न मिल्छ। नाउन हो भने सिधै युज गर्न मिल्छ दाके ज्यानाकु, दाके देनाकु है त। यो सबै युज गर्न मिल्छ नाउनसँग डाइरेक्ट है। त्यसपछि फेरि नाउनसँग डाइरेक्ट नगरेर देआरु युज गर्न पनि मिल्यो है त। देआरु युज गरेर फेरि दाके ज्यानाकु, दाके देनाकु यसरी युज गर्न मिल्छ है त। ल, अब यसको रेबनहरू हेरौँ। खारेवा एइगो बाकारी देनाकु निहोङ्गोमो हानासेरु। ऊ चाहिँ अङ्ग्रेजी भाषा मात्र नभई अथवा मात्रै नभएर निहोङ्गोमो हानासेरु जापानिज भाषा पनि बोल्न सक्नुहुन्छ। त्यही भएर कुनै एउटा कुरा, कुनै एउटा काम मात्र नभई त्यसको अतिरिक्त अरू पनि छ भनेर भन्नुपर्ने अवस्थामा, जोड दिएर बोल्ने अवस्थामा हामीले प्रयोग गर्छौँ भनेको थियौँ नि हो। अङ्ग्रेजी भाषा मात्र होइन, त्यसको अरू अतिरिक्त जापानिज भाषा पनि बोल्न सक्नुहुन्छ भनेको। अर्कोले के भन्छ? कोनो मिसेवा नेदानगा यासुई बाकारी देनाकु साबिसिमो यी। यो मिसे, यो पसल चाहिँ मूल्य सस्तो मात्र नभई, सस्तो मात्र नभएर साबिसिमो यी सर्भिस पनि राम्रो छ। यी भनेर यी देश भनेर थपिदिँदा अझ पोलाइट भयो होइन। अनि त्यसपछि अर्कोले के भन्छ? खानो जेवा उनी चाहिँ होइन उतागा ज्याउजु ना बाकारी देनाकु। उहाँ चाहिँ अब उनी खानो जे भनेको गर्लफ्रेन्ड पनि हुनसक्छ, उनी भनेर कुनै केटी मान्छेलाई पनि बोलेको हुनसक्छ है त। उनी चाहिँ गीत गाउन सिपालु मात्र नभई पियानो मो हिकेरु, पियानो पनि बजाउन सक्नुहुन्छ अरे। गीत गाउन मात्रै सिपालु होइन, त्यसको अतिरिक्त पियानो पनि बजाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले उहाँ गाउन सिपालु मात्रै नभएर पियानो पनि बजाउन सक्नुहुन्छ भनेर भन्न सक्छौँ है त। अर्कोले के भन्छ? बेन्क्यो दाके ज्यानाकु। अब दाके ज्यानाकुको फेरि अर्को आयो। बेन्क्यो भनेको स्टडी होइन, अध्ययन मात्र नभई आसोबी मो दाइजी देश, खेलकुद पनि, खेल्न पनि महत्त्वपूर्ण छ भनेको। अब यहाँ नाउनसँग बेन्क्यो दाके ज्यानाकु। यो दाके ज्यानाकुको ठाउँमा बाकारी ज्यानाकु प्रयोग गरे पनि उही हो, अलिकति पोलाइट हुन्छ। बाकारी देनाको प्रयोग गरे पनि उही हो, हल्का पोलाइट बन्छ है। त्यही भएर यसमा बाकारी देनाकु, दाके जेनाकु जे प्रयोग गरे पनि अर्थ एउटै हो। पोलाइटमा बोल्ने कि अलिकति क्याजुअलमा बोल्ने, अघि नै भनेको मैले त्यही अनुसार है त। ल, यहाँ माथि नाउन ना एडजेक्टिभसँग प्रयोग भयो ना बाकारी देनाकु, यहाँ चाहिँ अहिले नाउनसँग प्रयोग भइरहेको छ बेन्क्यौ दाके ज्यानाकु। त्यस्तै अर्को छ कोनो हेयावा। यो रुम चाहिँ सिजुखा ना दाके देनाकु, यो रुम चाहिँ शान्त मात्र नभई हिरोई फराकिलो छ भनेको हिरोई देश। अब हिरोई यो पनि फुचुकैमा बोलेको छ होइन, हामीले फुचुकैमा बोल्दाखेरि ई एडजेक्टिभ हो भने देश हट्छ नि त, त्यही भएर हिरोई मात्र भनेको देश थप्नु भयो भने हल्का पोलाइट भयो, हिरोई देश। अर्कोले के भन्छ? ल, यति नै रहेछ यसमा चाहिँ। हेर्नुहोस् त, बाकारी देनाको भने पनि दाके देनाको भने पनि। अब यहाँनिर चाहिँ मैले अघि के भनेको थिएँ भने नाउन अथवा ना एडजेक्टिभ हो भने नाको ठाउँमा हामीले दे आरु पनि युज गर्न मिल्छौँ। दे आरु युज गरे पनि त्यो आरु भन्ने बित्तिकै फुचुकै बनिहाल्यो कि जिसुकै जस्तो प्याटर्न बन्यो। त्यही भएर हामीले भबको फुचुकै गयो भने ल दे आरु होइन, अब सिजुखा दे आरु। अब यहाँ दे आरुको कुरा गर्दै थियौँ हामीले। जहिले पनि एउटा सम्झिनुपर्ने कुरा के हुन्छ भने भबको फुचुकै भनेको ठाउँमा प्राय जसो नाउन अथवा ना एडजेक्टिभमा दे आरु लगाएर पनि जोड्न मिल्ने प्याटर्न हुन्छ, किनभने दे आरु युज गर्ने बित्तिकै यो पनि फुचुकै बनिहाल्यो के, नाउन पनि फुचुकै बन्यो भनेर सम्झिनु पर्यो। दे आरु आरिमासको आरु भएको जस्तो भयो यहाँ, कुरो बुझ्नुभयो। त्यही भएर फुचुकै हुने ठाउँमा प्राय नाउन अथवा ना एडजेक्टिभ ठाउँमा दे आरु प्याटर्न जहाँ पनि युज गर्न मिल्ने हुन्छ प्राय है त। ल त्यही भएर यसरी चाहिँ दे आरु पनि युज गर्न मिल्छ, ना एडजेक्टिभ भए पनि नाउन भए पनि है। ल मिनासान गाम्बाती कुदासाई नानिखा वाखरानाई कोतोगा आरेबा कोमेन्तो ओनेगाइसिमास।